ल साथीहरू, प्याराग्लाइडिङ यसरी हुन्छ। प्याराग्लाइडिङ बोप्टाङ डाँडा, चतराको फेमस डाँडा बोप्टाङ। त शीतल भएर त मजा आउँदो रहेछ हौ। ल गाइज, यो एउटा भ्लग जस्तै हो, एउटा जानकारी हो होइन। बोप्टाङ डाँडाबाट कसरी प्याराग्लाइडिङ हेर्नुहोस्, यसरी फरफर गर्नुपर्छ, ट्याक्क उडाइन्छ अनि सबैले खिचिहाल्छन् हेर्नु। लाइफमा यसरी एकचोटि चाहिँ गर्नुपर्छ है साथीहरू। आज हेर्न लाग्यो, हुन त यस्तो भइरहेको हुन्छ होला सायद होइन, त्यही पनि आज अब यहाँ हेर्न पाइयो, मजा लाग्यो होइन।
हेर्न पाइयो, हेर्न पाइयो।
प्याराग्लाइडिङ, प्यारा अनि ग्लाइडिङ बुझ्यो ब्रो। ल उहाँ ब्रोलाई all the best. Go 1 2 3। Wow wow, आम्बो यार, हैसबाट भ्यू हौ, मजा आउँछ हौ हेर्न। आम्बो यार, है क्या मजाले उडिँदै रहेछ नि त। अनि I I I I I अर्को पनि प्याराग्लाइडिङ देखाउँछु साथीहरू म तपाईँहरूलाई। यहाँ हाम्रो एकजना ब्रो उडिरहनु भएको छ। I sir talk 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 talk, धागै धागो जस्तो हुँदो रहेछ, एडजस्ट गर्नुपर्छ क्या यसमा।
त्यही पनि केटाले घोट।
ल साथीहरू, यसरी हुन्छ। ल हेर्नु प्याराग्लाइडिङ। यो भिडियो एकदम सही समयमा आएर खिच्न पाइयो। ऊ सबले जाम भनेर आएको, ल अब यसरी खोलिन्छ। ओ my God, उड्नु भयो उड्नु भयो, गयो गयो गयो, आमा ए आफै तान्दो रहेछ नि त त्यसरी। हाई सही हो यार, भर्खर यहाँको मान्छे त्यहाँ पुगिसक्नु भयो। यस्तो छ है। ल हेर्नु साथीहरू, यसरी हुन्छ प्याराग्लाइडिङ है। अर्को ब्रो तल पुग्नु भएछ हौ, घुम्न चाहिँ मजा आउँछ होला यार, यस्तो टर्निङ हानु हेरिरहन मन लाग्दो रहेछ यो भ्यू यहाँ आइसकिसकेपछि है। अब अर्को पनि देखाउँछु तपाईँलाई। अब उहाँको पालो हुँदैछ साथीहरू। Is ready to fly paragliding from Chatara Boptang डाँडा। अहिलेको झरिसक्नुभयो? ए ऊ तल झर्नुभएछ नि त, भने चौरी त्यहाँ रहेछ, यहाँबाट उडेर चट्ट झरेपछि साथीहरू यहाँ छ यो भाग, यो चौरी छ नि, यो यहाँनिर चाहिँ ल्यान्डिङ हुँदो रहेछ। एकजना अलरेडी तल जानुभयो, सिरियल है ब्रो, पाली पिलो क्या भएर है।
त्यो
हो उहाँ पनि हुन आँट्नुभयो। त्यो उडेको हेर्दा त मलाई कस्तो लाग्छ अम्बो। अब खुट्टा माथि गर्दा माथि हाइटमा जाँदो रहेछ, ब्यालेन्स चाहिँ बनाइरहनु पऱ्यो। साथीहरू अर्को पनि अब फ्लाइ हुन आँटिरहेछ, उड्न आँट्नुभयो। ल हेर्नुहोस्, अलिकति टेकेपछि भत्त खुट्टा छोड्ने, खुट्टा खुम्चाउने ब्रो, त्यति हो, अरू केही गर्नु पर्दैन, गाइडेन्स भएर हुन्छ। त्यो रातो झन्डाको कारण के रहेछ भने नि, त्यहाँबाट चाहिँ फ्लाइ हान्ने हो क्या ब्रो।
त्यो हावा हेर्नुपर्छ, डिरेक्सन हेर्नुपर्छ।
उपर अर्को दाइ नै हुनुहुन्छ। हो उड्यो अब हो, डर डर डर, अम्बो। अब खुट्टा यस्तो माथि माथि माथि, खुट्टा माथि, आम्बो ल आफू त पुग्यो त, टर्निङ हानिहाल्नु पऱ्यो ब्रो है, दौडिनु चाहिँ पऱ्यो क्या।
त्यतै गयो त।
ए हो माथि खुट्टाको त माथि जाँदो रहेछ क्या ब्रो। अम्बो ल कतिको फर्स्ट टाइम जस्तो हुन्छ होला नि त है।
ऊ ब्यालेन्स भएन र अलिक हल्ल्यो।
सिङ्गल सिङ्गल त हो त्यो फेरि होइन, ग्रुप पनि होइन, डबल डबल हुन्छ नि त।
म घरमा छैन क्या अहिले।
म यता छु, समीर हो। ए
लिँदै गए पनि सानो चाहिँ त्यहाँ के गर्दै बस्छ एक्लै?
बोप्ताङ डाँडा ब्रो, बोप्ताङ डाँडा। यहाँ छु, प्याराग्लाइडिङ हेर्दैछु। अब फर्किने ब्रो, अब घरतिर जान्छौँ अब हामी, ल ढिलो भइसक्यो।
हेर्दै त गर्छ नि त, अनि मलाई आउन टाइम लाग्छ नि त। अनि
होइन ब्रो, 3 कहाँ 3:30 भइसक्यो नि, उहाँ पुग्नुपर्छ, यहाँबाट त टाढै हुँदो रहेछ नि त। यहाँ यो डाँडा पनि माथि रहेछ। अब समीर त उतै छ नि, के अरे उसको घरमा छ। तिमीहरू कतै भेट्ने र फेरि? समीर त उसकै घर गयो नि अघि, हामी अनि उस तर मात्रै दुईजना मात्रै छौँ यहाँ। ल समीरलाई गर नि, मलाई भन के गर्ने। ल ल ल ल साथीहरू, हेरियो मजा लाग्यो। जस यो चतराको फेमस डाँडा बप्तङ डाँडामा आएर प्याराग्लाइडिङ पनि हेर्न जुरो, 3-4 जनाले गरे, मजा आयो। अब लाग्ने हो घरतिर, टाटा बाई बाई। फिमेलले पनि यसरी गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, उहाँ फरेनर हुँदो रहेछ। ड्रोनले सायद आमामा सिधै तल जानुभयो। ड्रोन गयो, ड्रोन चिलमा गयो।